हामीसँग पढ्दाखेरि नै हामीले बुझिसक्यौँ क्षमा भन्ने कुराहरू के हो। जसको हृदयमा प्रेम हुन्छ, प्रेमले अनगिन्ती पापहरूलाई ढाक्छ। जबसम्म प्रेम हुँदैन तबसम्म हामीले कसैलाई क्षमा गर्न सक्दैनौँ। बच्चालाई पनि हामीले सानो दुधे बालकलाई लालन पोषण गर्दाखेरि आमाले कति साह्रो त्याग अनि बलिदान गर्छ, त्यो व्याख्या गरिराख्नु जरुरी छैन, हामीलाई थाहा भएकै हो। तर प्रेमले गर्दाखेरि है हामीले आफ्नो बाल बच्चालाई पनि बाबा आमाले पनि पालन पोषण गर्दाखेरि पनि है कतिचोटि क्षमा दिन्छौँ। यो परमेश्वरको क्षमा भनेको परमेश्वरबाट पाएको हो। र आउनुहोस् त यहाँ अलिकति हामीहरू यो भन्नुभन्दा एफिसीको किताब 4 अध्याय 4को पहिला साथ साथ 4:32 कसैले पढ्दैछ।
अनि एकअर्काप्रति दयालु हौ, कोमल मनका हौ, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ,
दयालु हो, कोमल मनका हो, ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभएको छ।
उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर।
हजुर, यो ईश्वरीय स्वभाव अनि गुण हो जुन विश्वास गर्दाखेरि अनुग्रहमा तपाईँ हामीले उद्धार पाएका छौँ। उहाँलाई विश्वास गर्दा यूहन्ना 1:12 अनुसार सन्तान भएका छौँ, उहाँका सन्तान भएका छौँ, नयाँ जन्म पाएका छौँ भने तपाईँ हामीमा यो ईश्वरीय गुण भन्छ, जुन स्वभाव भन्छ, यो झल्किनुपर्छ, व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। यहाँ परमेश्वरको वचनले के भन्छ? एक दूसरे पर कृपालु और करुणामय हो, और जैसे परमेश्वर ने मसीह में तुम्हारे अपराध क्षमा किया वैसे ही तुम भी एक दूसरे के अपराध क्षमा करो भन्छ। प्रेम भन्नेले सब कुरा ढाकिदिन्छ त। यहाँनिर आउनुहोस् त, पत्रुसको किताब कसैले 4:8 पढ्नुहोस्, 4:8।
अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख,
हजुर, गहिरो प्रेम राख,
किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ।
प्रेमले चाहिँ अनेकौँ पापहरू ढाकिदिनेछ। अनि आउनुहोस् उसमा हितोपदेशक कसैले 10:12 पढिदिनुहोस् त। 10:12, 10:12, 10:12।
घृणाले झगडा मच्याउँछ, तर प्रेमले सबै पापहरू ढाकिदिन्छ।
घृणाले झगडा मचाउँछ। हजुर, प्रेमले है सबै पापहरू ढाकिदिन्छ है। प्रभु येशूले तपाईँ हामीलाई प्रेम गर्नुभयो, हाम्रो गर्भको जन्मेको जीवनमा गरेका सबै पापहरूलाई प्रेमको खातिर क्षमा दिनुभयो। त्यो कृपालु करुणामय हृदय चाहिँ तपाईँ अनि हामी जसले नयाँ जन्म पाएका छौँ, उहाँका सन्तान भएका छौँ, इसाई भएका छौँ, जसले हाम्रो पहिचान आइडेन्टिटी इसाई भन्ने चिनिन्छ, त्यो स्वभाव चाहिँ तपाईँ अनि हाम्रो जीवनमा प्रकट हुनुपर्छ। जसले कुकुरले आफ्नो स्वभाव आफै प्रकट गर्छ भनेपछि सिस्नोले पोल्ने गुण हो, आफ्नो गुणलाई, आफ्नो अस्तित्व भनौँ अथवा गुणलाई त्यसले प्रकट गर्छ भने तपाईँ अनि हामी इसाई मसीह भएका छौँ, उहाँका सन्तान भएका छौँ। तपाईँ अनि हामीमा हुनुपर्ने वास्तविक गुण चाहिँ यो हो। प्रेमले, भलाइले तपाईँ अनि हामीले संसार जित्नु छ। हामी सानोतिनो व्यक्तिहरू होइन। प्रेमले नै तपाईँ अनि हामीलाई परमेश्वरले जित्नु भएको छ। यातना ताडना दिएर होइन, प्रेम गरेर क्षमा दिएर नै हो। यहाँनिर आउनुहोस् त, एफिसीको किताब 3मा पनि त्यही छ होला। हामी एउटा दुईवटा हेरेर हामी गर्नेछौँ। एफिसीको किताब 3को कसैले 13लाई पढिदिनुहोस्।
यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, मैले तिमीहरूका निम्ति भागिरहेका सङ्कष्टहरूले
यसकारण बिन्ती गर्दछु। ए 3को 13, 3को 13 हजुर पढिदिनुहोस्।
यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, मैले तिमीहरूका निम्ति भोगिरहेको सङ्कष्टले गर्दा
बिन्ती गर्दछु। हजुर
तिमीहरू हरेस नखाओ, यो त तिमीहरूको महिमा हो।
हजुर, होइन होइन, कलस्सी 3को 13। मैले के भनेको थिएँ? 3को 13 भनेको थिएँ नि होइन?
कसैले कसैको विरोधमा
कसैले कसैको विरोधमा
दोष दिने केही कुरा छ भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
केही कुरा छ भने सही दियो, क्षमा गर। हजुर हजुर, यो चाहिँ मेरो जीवनमा पनि कहीँ विदेशमा हुँदाखेरि मण्डलीको एउटा भार सम्हाल्दाखेरि वाद विवाद आए है, अनुभवमा गएका थिएनौँ। हामीले एकअर्काको सफाइ अनि एकअर्काको कुन कसले रङ कसले राइट भन्यो भन्ने यस्ता कुराहरूलाई अघि बढाउँदाखेरि त्यहाँ जुन माहौल झन् गरम हुँदो रहेछ। आफ्नो मानवीय तरिकाले जब हामीले मण्डलीमा जे पनि कुराहरू मिलाउन खोज्छौँ नि, वाद विवादबाट कुन राइट हो कुन रङ हो कुन हो भनिकन जब हामीले अगाडि सार्छौँ भने त्यहाँ अझै गडबड आउँदो रहेछ, वातावरण चाहिँ एकदम धमिलो भइहाल्छ। तर तपाईँ नि हाम्रो काम एक अर्कोलाई सहिदिने है। अनि समय आउँछ परमेश्वरले उनीहरूको हृदयलाई छुन्छ, टच गर्दो रहेछ। समयअनुसार उनीहरूलाई परिवर्तन गरिदिँदो रहेछ परमेश्वरले। क्षमाशील हृदय है दिँदो रहेछ। अनि हामीले आफ्नो तरिका युज गर्छौँ नि मण्डलीमा, अझै हुँदै हुँदैन। तिमीले यो भन्यौ, तिमीले क्षमा माग, तिमीले यो भन्यौ त्यो क्षमा माग है, तिमी ठिक छौ, यस्तो भन्ने कुरालाई जब जुन चाहिँ अघि सार्छ भने मण्डली सफलता हुँदैन रहेछ भनिकन एकजना प्रभुको दासले मलाई सिकाउनु भएको थियो। यहाँ चाहिँ तपाईँ अनि हामीले यो वचन देखाउने, प्रार्थना गरिदिने है, अनि छोडिदिने, अनि समय आउँछ आफै मिलेर जान्छ। अनि तपाईँ अनि हामीले एक आपसमा दया पनि देखाउनुपर्छ। दया देखाएन भने तपाईँ अनि हामीलाई पनि दया बिना नै न्याय हुनेछ भनिकन परमेश्वर वचनले बताउँछ। आउनुहोस् त याकुबको किताब, याकुबको किताब 2 अध्याय 2:13, 2:13, 2:13।
किनकि जसले दया देखाएको छैन उसको न्याय बिना दया नै हुनेछ, अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ।
किनकि दया देखाएको छैन, बिना दया नै हुनेछ। हजुर, यहाँ त बिना जसले दया देखाउँदैन उसलाई न्याय पनि दया बिना नै देखाएर हुन्छ है। अनि एकअर्काको अपराध त हामीले जब क्षमा गर्दैनौँ है, अनि परमेश्वरले पनि तपाईँ अनि हाम्रो अपराधलाई पनि क्षमा नगर्दो रहेछ। अघि हामीले मत्ती 18मा 21देखि 35सम्म पढ्यौँ, हामीले पुरै बुझ्यौँ। तर पनि अझै मत्तीको किताब 6मा आउनुहोस् त, अझै हामी यसको टिपोट भनौँ अथवा रिफरेन्सलाई अलिकति हेर्नेछौँ। 6को कसैले यहाँनिर 15लाई पढिदिनुहोस्, होइन 14-15लाई पढिदिनुहोस्।
किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
किनकि हजुर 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 हजुर
तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
हजुर हजुर तिमीहरूको पिताले। हेर्नुहोस् त, यस वचनबाट हामी व्याख्या गरिराख्नु पर्दैन, स्पष्ट बुझेका छौँ। हामीको सोच, संसारका विचारहरू, मानवीय जुन व्यवस्थाहरूबाट अलिकति माथि उठेर, अलिकति होइन धेरै माथि उठेर सोच्नुपर्छ। एउटा फराकिलो हृदय अटाउन सक्ने, है, सबैलाई समेट्न सक्ने एउटा विचारलाई बोक्ने हाम्रो इसाईहरूको एउटा पहिचान हो। यहाँनिर हामीलाई थाहा छ, एउटा याद आयो क्षमाको कुराहरूमा तपाईँ हामीले युवा के भन्छ अरे यो सञ्जालमा पनि फेसबुक पोस्ट उजो भएको थियो, एउटा भाइले त्यो सेयर गरेको थियो, मलाई एकदम राम्रो लाग्यो। यो अमेरिकाको घटना हो। ग्यारी रिजियो भन्ने एउटा, जसलाई के भन्छ सिरियल रिभर किलर भनेर पनि चिन्दो रहेछ। सिरियल किलर भनेको चाहिँ, किलर भनेको कस्तो भने एकभन्दा 2 या 3 या 4लाई जति धेरै मारेकोलाई सिरियल किलर भनेर चिनिँदो रहेछ। यो व्यक्तिले 1982देखि लिएर 1998, 16 वर्षको अवधिमा 49 जनालाई मारे भन्छ। एकदमै। अनि यसलाई 2002मा पुलिसको चङ्गुल अथवा पुलिसको हातमा परेछ यो कस्टडीमा, अनि अदालतमा उभाइयो अरे यसलाई। जति पनि जसका आफन्तहरू, बालबच्चाहरू, आमा गुमाएका थिए, कसैले श्रीमती गुमाएका थिए, कसैले विभिन्न कुराहरू गुमाएका थिए, सबै भेला भयो भन्छ अदालतमा। ग्यारी रिजियो चाहिँ अदालतमा मजाले उभिएछ अरे, जस्तो कि लाग्छ उसको केही पनि गरेको छैन, एकदमै ऊ ढुक्कै छ, ढुक्कको भन्छ नि मान्छे, निर्धक्कले म उभिराखेको छ अदालतमा है। सबले लाइन आएर एकदम सरापे रे है, यो नरकमा पनि यसलाई त ठाउँ नपाओस्, यसलाई यस्तो यातना दियोस्, यसलाई यस्तो भनेर दुनियाँले सराप्दै सराप्दै गयो अरे। 49 जना सरापेर भनेपछि 48 जनाले सरापेर एकजना बुढो वृद्ध आयो अरे, ग्यारी सबैले तिमीलाई सरापे, गाली गरे, तीमध्ये म त्यो व्यक्ति होइन। हुन त तिमीले मलाई मेरो जीवनमा जिउनको निम्ति धेरै अप्ठ्यारोपनाहरू बनाइदियो होइन, उसको श्रीमती गुमाएको रहेछ। धेरै यस्तो पीडाको समयहरू मैले सहेँ मेरो जीवनमा, पीडाहरू सहेँ, मेरो जीवनको हराम बनाइदियो तिमीले, एकदम निन्द्रा भगाइदियो मेरो जीवनमा, तर म तिमीलाई क्षमा गर्छु भनेर। पहिला जति 48 जना जति व्यक्तिले सरापेको थियो उसको चेहरामा केही परिवर्तन आएको थिएन, ढुक्कै थियो अरे ऊ, मुसु मुसु हाँस्थ्यो। उसले मनमा सोच्थ्यो होला मेरो त सिरियल किलर त हो है, किलरलाई के भन्नु अरे, यस्तो त कति मारे कति, तैँले के सोच्छस् मलाई भन्ने एक किसिमको अहमपना थियो, दुष्टतापना है। तर त्यो वृद्ध मान्छेले यी सराप्ने मध्ये म होइन, तिमीलाई म क्षमा दिन्छु प्रभु यीशुमा भन्दाखेरि भन्छ, ग्यारी रिजियो त्यस्तो हत्यारा मान्छे चाहिँ रुयो भन्छ। क्षमा भन्ने शब्द यति ठुलो कुरा हो। मैले गरेको भुल, मैले गरेको अपराध कसै न कसैले लेखा दिँदो रहेछ, कोही ईश्वर रहेछ देख्नेवाला है, एक दिन लेखा दिनुपर्ने रहेछ।
भनिकन भन्छ ग्यालिलीले सम्झेर आफ्नो पापहरूलाई देखेर हेर्दा अनि रुयो भन्छ डाको छोपेर। यो हकिकत हो, यो कुनै कथाहरू काल्पनिक रूपमा बनाइएका फिल्महरू। तपाईँ नि हामी किन मिल्न सक्दैनौँ? आज मण्डली किन हुन्छ विभाजन, अनि किन वाद विवादहरू, तर्क वितर्कहरू, मनमुटावहरू किन हुन्छ? कारण क्षमा पाएको व्यक्तिले पनि क्षमा दिन सक्छ, क्षमा नपाएको व्यक्तिले क्षमा दिन सक्दैन। तपाईँ नि हामीलाई त त्यो महान अनन्त जीवनको निम्ति त्यो पापको नरकबाट क्षमा पाएको व्यक्तिहरू हो। तपाईँ हामीले यो शरीरमा टोटामोटो सानोतिनो कुरामा क्षमा दिन ठुलो कुरा होइन। हामीलाई थाहा छ डाक्टर स्टोन ग्राम पनि हिन्दुस्तानमा यो अस्ट्रेलियाको व्यक्ति हुन्, जुन चाहिँ यिनले जब त्यहाँको दयनीय अवस्थालाई हेरे, क्षमा पाएको, नयाँ जन्म पाएको व्यक्तित्व हेरे, यिनको विचार के भएछ भने यस्तो कोडहरू बाटैभरि जताततै फालेको लथालिङ्गे अस्तव्यस्त देखेपछि दया पलाएर भन्छ यिनले चाहिँ कोड लेप्रोसी हस्पिटल खोल्यो भन्छ। खोलेर कोडहरू आफ्नो हातले धोएर है सफा गरेर मसीहको कुराहरू सुनायो भन्छ। अनि धेरैले जीवन पाउनु पाए अरे त्यहाँ फालिएका कोडहरू है समाजबाट, परिवारबाट है देशै राष्ट्रबाट बहिष्कार भएका व्यक्तिहरूलाई उठाएर यिनले पालन पोषण गर्न लागे। के गल्ती गरेछ र यिनले? उडिसाको घटना हो। दारा भन्ने व्यक्तिको नेतृत्वमा तपाईँ हामीलाई थाहा छ, यो 2000 कति सालमा घटेको हो, यो अलिकति अगाडि हो त्योभन्दा, यो ठ्याक्कै त्यो डेटहरू थाहा भएन। जिउँदो पानीमा नि पछि प्रसारण गरेको थियो। एकदम हकिकत कुराहरू है, जसको दुईजना 9 वर्ष र 11 वर्षको बच्चा लिएर यो क्याम्पिङ जान्छ नि यिनीहरू अलिकति समरको टाइममा, अनि बाहिर गएर एउटा जिप लगेर गाडी लगेर गएर सुतेका थिए, क्याम्प लगाएको थिए। राति आएर भाला बन्चरोले हानेर तरबारले हानेर मारिदियो अनि तिनलाई जलाइदियो। अनि अदालतमा त्यो दारा भन्ने व्यक्तिलाई पक्रेर कटघेरामा उभाइयो। उनको जवान छोरी र आमाले न्यायाधीशले उनीहरूलाई गर्यो कि छोरी तिमीले के चाहन्छौ भन, बहिनी तिमीले के चाहन्छौ, यसलाई फाँसी दिने कि जन्मकैद दिने कि के तपाईँले निर्णय दिनुहुन्छ त्यही नै हुनेछ भनेर अदालतले घोषणा गर्दाखेरि आमा छोरीले के भन्यो? छोरीले, महाशय न्यायाधीश श्रीमान, यिनले केही कुरा जान्दैन, यिनलाई क्षमा दिनु, म यीशु मसीहमा भएर क्षमा दिन्छु। मेरो दुईजना 9 वर्षको र 11 वर्षको भाइ बाबा स्वर्गमा, पिता स्वर्गमा जानुभएको छ, यसले केही गर्न जानेको छैन, महाशय मलाई क्षमा दिनुहोस् भन्दा भन्छ। हिन्दुस्तान हल्लियो थियो अरे त्यतिखेर, खोल्नुपर्ने आँखा, अदालतमा बसेको मान्छेहरू सबै चकमक्क भयो अरे, यो कस्तो किसिमको हृदय भएको व्यक्ति हो, उसको भाइहरू, उसको छोराहरू, उसको श्रीमान, उसको बाबालाई हत्या गरेको छ, हत्यारालाई क्षमा दियो भन्दाखेरि एक किसिमको उत्सुकता जाग्यो मान्छेको हृदयमा, हलचल जाग्यो। अनि के कहाँबाट यसले यो शक्ति पायो, कहाँबाट यो क्षमा भन्ने हृदय पायो भन्ने उत्सुकता अदालतमा हलचल भएको थियो। यो उडिसाको घटना हो। अनि यो क्षमा तपाईँ नि हामीले पनि पाएका छौँ। यो त महान कुरा भयो, हामी क्षमा दिन सक्दैन, यो दियो ऊ दिइहाल्यो है, मलाई हान्यो मैले पनि दिइहालेँ है, मलाई गर्यो, त्यो हाम्रो स्वभाव छ है। किन यो संसारिक र यो शैतानी र स्वाभाविक एउटा यो हाम्रो नेचर हो, प्राणबाट निस्किने कुराहरू हुन्। प्राणबाट तपाईँ अनि हामी आत्मामा अलिकति त्यो उचाइमा उठेर सोच्ने कुराहरू हुन् यो कुराहरू। यो विचार, त्यो फराकिलो मन तपाईँ हामीमा भयो भने हेर्नुहोस्, हामीले परिवार मात्रै मण्डली मात्रै बनाउँदैनौँ, संसारलाई जित्छौँ। संसारलाई जित्ने चाबी तपाईँले हामीलाई दिएको छ। त्यो चाबी चाहिँ यो क्षमा, प्रेम। हामीले एक अर्कोलाई सहँदै सहँदैन। यसलाई कुचुङ कुचुङ यस्तो गर्यो पा, यस्तो गर्यो, एक किसिमको ईर्ष्या हो। यो चाहिँ बाइबलले बताउँछ कि दुष्टबाट हो भन्छ। यहाँ आउनुहोस् त, पत्रीले यूहन्नाको किताबमा आउनुहोस् त, यूहन्नाको किताब पत्री यूहन्ना 3 को कसैले 11 देखि 11-12 पढ्नुहोस्, 11-12, 11-12 पढ्नुहोस्। पत्री यूहन्ना छिटो ल, पत्री यूहन्ना 3 को 11-12 ल झट्ट पढिदिनुहोस्।
साँचो साँचो म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यही भन्छौँ अनि हामीले जे देखेका छौँ।
हजुर हजुर, होइन, 3 को 11।
किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो,
सुरुदेखि तपाईँले हामीले सुनेको समाचार यही हो है। हजुर,
हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ,
एकअर्कालाई प्रेम गर्नुपर्छ,
कैन जस्तो होइन,
कोही जस्तो होइन,
जो चाहिँ त्यस दुष्टबाट थियो र आफ्नो भाइलाई मार्यो।
दुष्टबाट थियो, आफ्नो भाइलाई मार्यो,
अनि त्यसले उसलाई किन मार्यो?
किन मार्यो?
किनभने त्यसका आफ्ना कामहरू दुष्ट थिए, तर त्यसका भाइका चाहिँ धर्ममय थिए।
हजुर, दुष्ट थिए, धर्ममय थिए। हेर्नुहोस् है, तपाईँ अनि हामी धर्ममय हुनुपर्छ है। नयाँ गरी जन्मिएका छौँ है। आज तपाईँ अनि हाम्रो निम्ति अघि हामीले आराधनामा पनि हेरेका थियौँ, सब कुरा दिनुभयो, क्षमा दिनुभयो। यो क्षमा चाहिँ तपाईँ अनि हामी हुनुपर्छ, क्षमाशील हृदय हुनुपर्छ। यसको मुख्य स्रोत चाहिँ प्रभु यीशु हुनुहुन्छ। कलवरी क्रुसमा मर्दाखेरि जब तपाईँ अनि हाम्रो पापको निम्ति बलिदान गर्दाखेरि क्षमा भन्ने शब्द निस्केको थियो, जुन क्षमाले तपाईँ अनि हामी मफीबोशेत जस्तो है एउटा मृत्यु चरण नभएको जीवन, पापको हातमा बेचिएको व्यक्तिलाई परमेश्वरले क्षमा दिनुभयो। यो चाहिँ आउनुहोस् त, लुकाको किताब 23 अध्याय है, तपाईँ अनि हामी है क्षमा दिने व्यक्ति बन्नुपर्छ है। यसको मुख्य स्रोत चाहिँ प्रभु यीशु हुनुहुन्छ। यो स्रोत मुख्य नयाँ जन्म प्रभुमा पाएको कारणले गर्दाखेरि बताउँछ कि यहाँ त्यही यूहन्नामा छ, परमेश्वरबाट जन्मिएकोले पाप गर्दैन भन्छ। त्यसको गुण हो अरे पाप नगर्ने है। अनि क्षमा दिने पनि गुण हो भन्छ। अघि हामीले क्षमाको विषयमा, प्रेमको विषयमा हामीले पढिसक्यौँ। यहाँनिर है तपाईँ नि हामीले क्षमा पाएका व्यक्तिहरू हौँ, एकअर्कोमा क्षमा दिनुपर्छ। हामी यस्तो पहिचान दियौँ हामीले हाम्रो भावी सन्ततिहरूको निम्ति पनि उनले हाम्रो गरी गराइ गरेको परमेश्वरको अनुग्रहलाई हामीले समेट्नुपर्छ। आज धेरै ठाउँहरूमा है मन विश्वासीहरूको भेटघाट हुन्छ। जब यरूशलेममा प्रेरित दासहरू जम्मा हुन्थे त्यहाँ एक किसिमको माहौल बन्थ्यो। के माहौल हुन्थ्यो भने परमेश्वरले गर्नुभएको महानता कुराहरूलाई त्यहाँ बखान हुन्थ्यो। एक अर्कोमा न्यानोपन पाउँथे, एक अर्कोमा प्रेरणा पाउँथे, उत्साह पाउँथे। अहिले त के छ भने दोषारोपण, प्रकाशित वाक्य 12 छ, त्यो कुराहरू नहेरौँ, हामीलाई थाहा छ शैतानको स्वभाव है। योले यस्तो गर्यो, योले त्यस्तो गर्यो। अरे आत्मिक जुन उचाइ छ पृथ्वीलाई छोडेकै छैनौँ हामीले। त्यो पृथ्वीलाई छोडेर अलिकति माथि आएर यो मण्डलीमा परमेश्वरले यो काम गरे, यस्तो महान काम गरे, यति आत्मा आए है, फलानु भाइ बहिनीले है नयाँ भए पनि प्रभुमा यस्तो गवाही दियो, एउटा आशिषमय वातावरण बनायो, आशिषमा हामीले पायौँ है, जुन आशिष चाहिँ चारैतिर बगिगएको छ भन्ने गवाहीहरू हामीले सुन्दैनौँ। भेटघाटमा जमघटमा के होला भन्ने है। अस्ति म गएको थिएँ एक जग्गा है, त्यो नाम नलिउँ, विदेशको कुराहरू गएँ, बोलाएँ गएँ, के कुरा गर्ला भन्दा राति 12 बज्न लाग्यो, खालि त्यही कुरा, खालि त्यही कुरा, यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो है। एक किसिमको खिन्नता हो, प्रेरणा पाउँदैनौँ हामीले है। अनि तपाईँ अनि हामीले सिद्ध मान्छेलाई, भजन सङ्ग्रह 37:37, सिद्ध मान्छेलाई हेर्ने बानी बसाउनुपर्छ। अनि अलिकति माथि उठेर सोच्ने बानी हामीले गर्नुपर्छ। पृथ्वीमै रहेर पृथ्वीकै विचार, प्राकृतिक स्वाभाविक सांसारिक मान्छे जस्तै हामी सोच विचार गऱ्यौँ भने हामीले क्षमा पाएको के अर्थ रह्यो, के अस्तित्व रह्यो है? त्यसको केही वेटै हुँदैन। भने भने टकेलो उपवास पनि मान्छे है। यहाँनिर क्षमाको है मुख्य है स्रोत चाहिँ प्रभु यीशु हुनुहुन्छ। कसैले पढिदिनुहोस् 23:34, 23:34। ल म धेरै लैजान्न, अब मैले एकदम थौथो गर्छु। 23:34 लुक।
तब येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
तब यीशुले भन्नुभयो, हे पिता क्षमा गर्नु, ल गरेका छन्। हजुर,
अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे।
यति नै हेर्नु है, बुझेछ। तिमीले हे पिता यिनी क्षमा कर, क्योंकि ये नहीं जानते कि क्या कर रहा है भन्छ। उनीहरूले जान्दैन के गरिराखेको छ है। यो शब्द चाहिँ डाक्टर स्टोन ग्रामको छोरीले त्यत्रो ठुलो हिन्दुस्तानको अदालतमा यिनले बखान गरेको थिए, बयान गरेका थिए, यही शब्दलाई उच्चारण गरेका थिए। प्रभुका अग्रदासहरूलाई बाइबलका इतिहास हेर्दाखेरि है, स्ताफिनस धेरै यस्ता लोकहरू छन्। रोमको सतावटमा हामीले हेऱ्यौँ भने धेरै यस्ता लोकहरू छन्। यो क्षमा भन्ने शब्द होइन, यसलाई दण्ड दियो प्रभु भनेर भनेन है। अब सिरियाको घटना पनि हामीलाई थाहा छ। सानो बच्चा यति उसको अगाडि परिवारहरू गुम्यो, सब गुम्यो, ऊ पनि एकदम अन्तिम घडीमा छ, चोट लागेको छ, सानो बच्चा भाइरल भएको थियो, तपाईँहरू सबैले हेर्नुभएको छ, फेसबुक हेर्ने सबैलाई थाहा छ। म माथि गएर ईश्वरलाई सब कुरा भनिदिन्छु भन्यो। हेर्नुहोस्, सब लेखा हुन्छ हाम्रो हरेक कुरा। क्षमा नपाएको कठोर हृदय अचानक मृत्यु चाहिँ ननिम्ताएको पाहुना हो। त्यतिखेर हामीलाई गाह्रो पर्छ है। त्यो अन्तिम घडीको सास चाहिँ निस्किँदाखेरि क्षमा दिएन भने हामीले मौका पाउने छैनौँ। क्षमाशील हृदय, एउटा चौडा हृदय, फराकिलो हृदय, सबैलाई अटाउन सक्ने है हृदय बोकेको हामी हुनुपर्छ। हुन्छ, भुल हुँदैन, मेरो पनि हुँदैन भन्दैन, म पनि त्यसमा एकदम परिपक्व भएको छैन भन्ने म भन्दिनँ। तपाईँहरूले मलाई क्षमा दियो भने म आफै क्षमा दिन सक्छु। प्रेम भनेको यस्तो कुरा हो, त्यो ब्वाँसो हुन्छ नि, ब्वाँसो यति साह्रो दुष्ट चिजहरू हो है, सिंहहरू बाघहरू है, यिनीहरूलाई पनि प्रेम गऱ्यो भने त तिनीहरूले पनि टोक्दैन त है। प्रेम भनेको कुरा यस्तो कुराहरू हो है। हिंसात्मक पशुहरू पनि तपाईँमा लटपटिन आउँछ। प्रेम नै परमेश्वर हुनुहुन्छ, अहिले पछि हामी हेर्दैछौँ। प्रेमको परिभाषा के गर्ने है?
अनि एउटा यस्तो व्यक्तिको चरित्रलाई हामीले हेर्नुपर्छ र हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई हामीले सम्हाल्नुपर्छ। त्यो व्यक्ति हो युसुफ। युसुफ एउटा त्यसको चरित्रमा, उसको स्वभावलाई अध्ययन गर्दाखेरि हामीले प्रभु यीशु मसीहको नक्सा देख्छौँ। एउटा नयाँ जन्म पाएको इसाईको जीवनलाई हामीले पढ्न सक्छौँ। यो चाहिँ आउनुहोस् त उत्पत्तिको किताब हामी छौँ, हामी हेर्नेछौँ। अनि उत्पत्तिको किताब हामीलाई थाहा छ, यो यसको पृष्ठभूमि हामी भनिराख्नु पर्दैन। यिनी चाहिँ याकुबका 11 नम्बरका छोरा थिए, यो राहेलबाट जन्मेका थिए। यिनले जुन सपना देख्छ, जुन सपनाको बखान आफ्नो भाइहरू कहाँ, आफ्नो परिवारहरू कहाँ भन्छ, अनि यिनलाई आफ्नो वृत्तान्त अलिकति 37मा आउनुहोस् त, उत्पत्ति 37मा कसैले यिनीहरू अलिकति 2 लाख पढिदिनुहोस् त, 2 लाख पढिदिनुहोस्।
याकूबका वंशहरू यी हुन्। युसुफ 17 वर्षको हुँदा आफ्ना दाजुभाइहरूको साथमा भेडा बाख्राहरू चराउँथे।
17 वर्षको हुँदा दाजुभाइहरूको साथमा, हजुर
अनि त्यो जवान आफ्ना बाबुका स्वास्नीहरू, बिल्हाका छोराहरू र जिल्पाका छोराहरूसँग थिए।
हजुर हजुर हजुर
अनि युसुफले तिनीहरूका बाबु कहाँ तिनीहरूको खराब समाचार ल्याउँथे।
हजुर हजुर, यिनी चाहिँ उटपटाङ गर्थे होला नि त। अघि वचनमा नि आएको थियो, नछु भनेको है, नचाख भनेको अलिकति त हो, कसैले देख्दैन भनेको है। उटपटाङ उटपटाङ अब एकान्त भेडा बाख्रा चराउने जङ्गलमा है। अब त्यो अवस्थामा उनीहरूको जुन चाहिँ नयाँ जन्म पाएका इसाईमा हुने जीवनको जुन चाहिँ गुण भनौँ अथवा स्वभाव भनौँ अथवा चरित्र है थिएन होला, उटपटाङ कामहरू गर्थे होला, जुन कुरालाई दुखी हुन्थ्यो र युसुफले याकुबलाई भन्थे, बाबा दाजुहरूले यस्तो यस्तो गर्दाखेरि भन्दाखेरि है यी कुराहरू पुऱ्याउँथे। यसकारण पनि डाही बनेका थिए उनका को दाजुहरू। अनि युसुफ किन प्यारो भयो भनेपछि एक त उनको स्वभाव चाहिँ, चरित्र चाहिँ यीशु मसीहमा मिल्दथ्यो। अनि याकुबले उनलाई प्रेम गर्थे, जसको कारण उनले एउटा सपना देख्छ, जुन चाहिँ दर्शन दिन्छ है, गर्नेवाला भविष्यमा गर्नेवाला उसको जीवनमा महान कार्य परमेश्वरले गर्नुभएको एउटा दर्शन देख्छ, सपना देख्छ। तपाईँ अनि हामीलाई पनि यस साल प्रतिज्ञा दिनुभयो होला। सुरु सुरुमा म प्रतिज्ञा लिँदाखेरि त कस्तो गर्थेँ भने तास खेले जस्तै कि यस्तो यस्तो के आयो के आयो भन्थेँ, अरे मलाई यो आयो भन्ने उफ्रिन्थेँ। जब जब समय समय आयो परमेश्वरले पकाउँदै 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 गयो नि, रियल कुरा मलाई भन्दैछु है, परमेश्वरले जो गर्छ नि, हुन त हामीले बाइबल पढ्दा डेली अध्ययन गर्दा दिनुहुन्छ प्रतिज्ञा है, बोल्नुहुन्छ, तर हामीले आभास गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। हामी अलिकति हिब्रूको विश्वासीहरू त उच्च सुन्नेवाला भएको कारणले गर्दाखेरि काम हुँदैन है। कमसेकम नभुलोस् भन्ने त्यो प्रतिज्ञालाई पनि दाबी गर्दाखेरि जीवनमा हुन्छ। मेरो धेरै लामो कुराहरू छ, त्यसलाई बखान गरेर पनि दिनौँ बित्छ, समय पनि ख्याल गर्नुपर्छ है। अहिले डर लाग्छ मलाई प्रतिज्ञा तान्दा, राखेर मैले बिहान मात्रै हेर्छु है, अनि सबै परिवारको प्रतिज्ञालाई हेर्छु, परमेश्वरले पुरा गर्छ। जुन प्रतिज्ञा जुन सपनाद्वारा गर्नेवाला उसको भविष्यमा युसुफलाई परमेश्वरले दिनुभयो, त्यो प्रतिज्ञाप्रति भन्छ। रोमी 4:4 पनि छ, जसरी विश्वास गरिन् सारा र अब्राहमले ढलफल भएन, यो स्वभाव चाहिँ युसुफमा नि थियो। उनी परमेश्वरले दिएको कुरालाई उनले सधैँ स्थिरता राखी गर्नु पर्यो। आउनुहोस् त, पढौँ त, यसले के सपना देख्यो भने 7लाई ल सरसर पढिदिनुहोस्। अब साढे भइसक्यो, अब म 15-20 मिनटभन्दा धेरै लैजान्न। ल 7लाई
किनकि हेर्नुहोस्, हामी खेतबारीमा बिटाहरू बाँधिरहेका थियौँ, अनि हेर्नुहोस्, मेरो बिटा उठ्यो र उभियो पनि।
हेर्नुहोस्, बाँधिरहेका थिए, हेर्नुहोस्, हजुर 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 हजुर
अनि हेर्नुहोस्, तपाईँका बिटाहरू वरिपरि आएर मेरो बिटालाई दण्डवत गरे।
हजुर 8 पनि,
अनि तिनका दाजुभाइले तिनलाई भने, के तैँले साँच्चै हामीमाथि राज्य गर्छस्, अथवा के तैँले साँच्चै हामीमाथि अधिकार चलाउँछस्?
हजुर राज्य गर्छस्, अधिकार चलाउँछस्,
अनि तिनका सपनाहरू र तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनलाई झन् बढी घृणा गरे।
हजुर तिनीहरूले, हजुर हेर्नुहोस् त, झन् बढी घृणा गर्यो भन्छ है। यसपछि हामी वृत्तान्त हामीलाई थाहा छ, अलिकति मैले उता अघि हेरेको कारणले। अनि यो चाहिँ एकैचोटि दोतानमा जान्छ, भेट भएन, सेकेममा जान्छ, सेकेममा नभेटेपछि दोतानमा गएर दाजुभाइहरूलाई भेट हुन्छ। टाढेबाट देखेपछि दाजुभाइहरूको पढिदिनुहोस् त कसैले, 18देखि 37को 18देखि, हजुर पढिदिनुहोस्।
अनि जब तिनीहरूले तिनलाई टाढामा देखे, तब तिनीहरूको नजिकमा आउनुभन्दा पहिले तिनीहरूले तिनको विरोधमा तिनलाई मार्ने षड्यन्त्र गरे।
टाढामा देखे, हजुर हजुर पढ्दै जानुहोस्,
अनि तिनीहरूले आपसमा भने, हेर, त्यो स्वप्नदर्शी आउँदैछ, यसकारण अब आओ, हामी त्यसलाई मारौँ र कुनै एउटा खाल्डोभित्र फ्याँकिदिउँ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भनी भनौँ, अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछन्।
आपसमा भने हेर सपनादर्शी आउँदैछ, आओ मारो फ्याँकिदेऊ, हजुर हेरौँ। हेर्नुहोस् त, परमेश्वर मान्छेको सन्तानहरू होइन, जे हाम्रो जीवनमा गर्ने इच्छा विचार गर्नुहुन्छ नि, संसारका कुनै यस्ता शक्तिहरूले ढलपल गर्न सक्दैन। तर आफूमा दृढ विश्वास र एकदमै हल्लिन नसक्ने ढलपल भएर आफू स्थिर हुनुपर्छ। यी परमेश्वरले महान उसलाई आशिष दिन, महान उसको जीवनमा काम गर्ने कुरालाई दखल दिँदैछ यहाँ। हेरौँ, मारेर फालिदिउँ, यसको सपना कसरी पुरा हुन्छ है। अनि यहाँ थाहा छ हामीलाई के सुक्खा खाल्टोमा हाल्छ, समयको लागि मैले काटिदिन्छु। 24मा आएर खाल्टोमा हाल्छ सुक्खा है। त्यसपछि इस्माइलहरू एउटा एकदमै व्यापारीहरूको हातमा उनीलाई बेचिदिन्छ। अनि युदाले त्यहाँ सल्लाह दिन्छ है, रुबेनले पनि मार्ने चाहना त गर्दैन है, आफ्नै हाडको मासु, हाड आफ्नै भाइ हो है, मासु हो, यसलाई मार्नु हुँदैन भनेर है बचाउने मनसाय राख्छ। तर रुबेन नहुँदाखेरि यिनीहरूले इस्माइलीहरूको हातमा बेच्छ। बेचेपछि युसुफ चाहिँ त्यसको कपडा चाहिँ हामीलाई थाहा छ, त्यो भेडा अथवा बाख्रा कुनै काटेर त्यसको रगत लगाएर बाबा कहाँ पठाउँछ याकुब। याकुबको जीवनमा धेरै किसिमका यस्ता उतराव चढावहरू। हामी इसाई भएपछि परमेश्वरले आफ्नो पहिचान, आफ्नो पुत्रको रूपलाई हामी हाम्रो जीवनमा प्रकट गर्न र अनुभवको साथमा हामीले छामेर देखेर विश्वासको आधारमा परमेश्वरलाई भेटाउनको निम्ति परमेश्वरले हाम्रो जीवनमा जहिले नै उतराव चढाव गर्न दिन्छ। हामीलाई थाहा छ इसहाकका दुईटा छोरा थिए। एसावको जीवन सुनमा सुगन्ध चल्दैछ संसारमा है, यता याकुबको जीवनमा उतराव चढाव उतराव चढाव उतराव चढाव है, विभिन्न किसिमबाट परमेश्वरले अनुभवमा लैजाँदै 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 गर्छ है। यो हो इसाई जीवनहरू, क्रुस उठाउने जीवनहरू, दुःख उठाउने जीवनहरू है। यो अन्तमा तपाईँले हामीलाई परमेश्वरको मनसाय छ, कलस्सी 1:28 छ, र सिद्ध भएको मान्छेलाई उहाँको सामु उपस्थित गराउने मनसायले है। यहाँनिर यो परिवारमा उतराव चढाव आउँछ है। यो वस्त्र देखेपछि हामीलाई थाहा छ, 34लाई पढिदिनुहोस् त, यो त पढिहालौँ त, ल पढिहालौँ।
तब याकुबले आफ्ना लुगाहरू च्याते, आफ्नो कम्मरमा भाङ्राको लुगा
लुगाहरू च्याते, ल भाङ्गेर लगा।
र धेरै दिनसम्म आफ्नो छोराको निम्ति विलाप गरे।
हजुर, विलाप गरे है। परिवार सन्तान गुमाउँदाखेरि त्यो विलाप गरे, हामीलाई रुए भने हामी एउटा सरल तरिकाले हेर्छौँ, तर व्यक्तिगत जीवनमा पर्दाखेरि बहुत पीडा हुन्छ यो कुराहरू, बहुत पीडा हुन्छ। यो उतराव चढावमा परमेश्वरले युसुफलाई भन्छ। युसुफ एकैचोटि यहाँ आएर अब आउनुहोस्, अब म घटाउँदै दिँदै जान्छु। यसको वृत्तान्त सुरु गऱ्यो भने धेरै लामो समय जान्छ, त्यसकारण 39मा आउनुहोस् त। अब इस्माइलीहरूले के छ, पोतिफरकोमा बेचिन्छ, पोतिफरको घरमा मिश्रमा पुर्याउँछ। अब हेर्नुहोस्, उसको वस्त्रै खोलेपछि त्यो मरुभूमि यात्रामा दासहरूलाई खाली खुट्टा नाङ्गै साङ्लोले बाँधेर ऊँटको पछि पछि दगुर्दाखेरि कुन अवस्था भयो होला, तपाईँ हामी आफै कल्पना गरौँ। दाजुभाइप्रति कस्तो विचार आयो होला, त्यो हामी आफै कल्पना गरौँ। आफ्नै बरु पराईले गरेपछि त केही छुट हुन्छ कि पराई थियो गऱ्यो मलाई भने, आफ्नै खुन आफ्नै दाजुभाइले विश्वासघात गर्दाखेरि है, यातना दिँदाखेरि है, बिक्री गर्दाखेरि कुन हृदय हुन्छ कि त्यसलाई क्षमा दिने? अब विचार गर्नुहोस्, कुन मानवीय हृदय हुन्छ त्यसलाई विचार गर्ने? अब आफै कल्पना गर्नुहोस्। त्यो क्षमा दिने हृदय चाहिँ ईश्वरीय, जसले नयाँ जन्म पाएको, जसले वास्तविक पापदेखि क्षमा पाएको छ, त्यो व्यक्तिमा मात्रै यो गुण चाहिँ प्रकट हुन्छ। यो चाहिँ युसुफको जीवनमा थियो। अब यहाँनिर पोतिफरको घरमा जान्छ है, परमेश्वरले जो बोल्नुहुन्छ गन्तीको 23:19 छ, धेरै कुरा ठाउँमा छ, त्यो नहेरौँ। जो भन्नुहुन्छ नि तपाईँले हाम्रो जीवनमा, अब 2020 सालमा हामी प्रवेश गर्दैछौँ, 19मा हामीले कस्तो किसिमको जीवन बितायौँ, प्रतिज्ञा हाम्रो जीवनमा पुरा भयो कि भएन है, त्यसलाई विचार गर्नु। परमेश्वरले आउनुहोस् त 39को कसैले एकलाई भूमिका मात्रै बाँध्ने, ल एकलाई पढिदिनुहोस्।
अनि युसुफ तल मिश्रमा लगिए।
हजुर
अनि एकजना मिश्री मानिस पोतिफरले, जो फाराओका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान थिए, उनलाई इस्माएलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए।
हजुर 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 हजुर। यहाँनिर चारचोटि संस्था संस्था भन्छ। यहाँ चाहिँ पहिला यहाँ आउँदाखेरि यो चाहिँ तपाईँ अनि हामी एउटा नयाँ जन्म पाएको मान्छे चाहिँ पवित्रतालाई नै एकदम ठुलो कदर गर्नुपर्छ। हिब्रूमा छ, पवित्रता बिना परमेश्वरलाई को निकट जान सक्दैनौँ अथवा देख्न सक्दैनौँ भन्ने कुराहरू छ है। पवित्रतालाई विशेष हामीले महत्त्व पनि दिनुपर्छ नयाँ जन्म पाएको व्यक्तिहरूले। जब परमेश्वरको भय मान्छौँ, परमेश्वरको पवित्रतालाई जब हामीले विचार गर्छौँ भने दुष्ट कार्यहरू गर्नबाट पनि पर गर्छ। यहाँ विभिन्न कुराहरूले उस्काएको छ है। यसले युसुफले है दिनमा 2 गुणा रातमा चौगुना है, म यो घरमा मेरो श्रीमानले यहाँ के अरे मेरो मालिकले सबै अधिपति बनाएको छ है, आज श्रीमतीले पनि है यस्तो माग गरिरहेको छ, म त मालामाल भयो भन्ने सोचेको छैन उसले। परमेश्वरको विचारलाई उसको जीवनमा जुन चाहिँ परमेश्वरले गर्नेवाला जुन सपनाद्वारा दर्शन दिएको थियो त्यसलाई उसले बोकेको थियो है। पहिला त यातना दिएर दुष्टले खोज्न खोज्यो, दाईहरूले हेरौँ मारेर फालिदिउँ है, यसको सपना कहाँ। यता आएर पोतिफरले एकदम शैतानले तेल मलिस पलिस लगाएर घिउहरू खुलाएर एकदम है उसलाई चयनको साथमा स्लिप खुलाउँदैछ, ब्याकस्लाइड गराउँदैछ त्यो कुराबाट। तर ऊ त्यो कुराबाट सचेत थियो। आउनुहोस् त, पढिदिनुहोस् त।
9लाई पढिदिनुहोस्।
यस घरमा मभन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ
हजुर हजुर हजुर, पढ्दै हुन्छ। हजुर
अनि अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन।
हजुर
तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र?
हजुर हजुर, हेर्नुहोस् त नि, ऐसा बढी दुष्टता करके परमेश्वर को अपराधी क्यों बनूं भन्छ। जब उसले पवित्रतालाई कदर गर्यो नि, जहाँ गयो नि भन्छ युसुफके सँग परमेश्वर था। ल कसैले पढिदिनुहोस् त, कसैले दुईलाई पढिदिनुहोस्, दुईलाई
अनि परमप्रभु युसुफको
यति मात्रै पढिदिनुहोस् बहिनी। त्यो सङ्घ था, सङ्घ था नेपालीमा के थियो, सङ्घ हुनुहुन्थ्यो भन्ने मात्रै पढिदिनुहोस् त।
अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो।
साथमा हुनुहुन्थ्यो। अनि 3को पनि त्यही मात्रै पढिदिनुहोस्।
अनि परमप्रभु उनको साथमा हुनुहुन्छ।
अनि एकैचोटि 21मा
तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, अनि एकैचोटि 23मा
झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे।
हजुर हजुर, अनि त्यहाँ साथमा थिए भन्ने छ छैन? हजुर पढिदिनुहोस्।
अनि यस्तो भयो, यी कुराहरूपछि उनका मालिकनी पत्नीले युसुफमाथि आफ्ना आँखा गाड्न थालिन्।
हजुर हजुर हजुर, होइन 23।
झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, यहाँ चारचोटि लेखिएको छ युसुफको साथ परमप्रभु थियो, है, परमप्रभु थियो है। उनको जीवनमा पवित्रता जुन थियो परमेश्वरको, जब हामी पवित्रतामा जीवन यापन गर्छौँ भने, व्यतीत गर्छौँ भने पनि जहिले पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने यहाँबाट पनि हामी प्रष्ट बुझ्छौँ है। अनि हामीलाई थाहा छ यो जेलमा हालिदियो, यहाँ जेल ठोक्यो मात्रै लेखेको छ, तर नेल भनेको कस्तो कुरा हो भने यहाँ जन्जिर बाँधेर यहाँ यस्तोमा हालेर एकदम यातना दिने चिजहरू हो, एकदम क्रूर यातना हो त्यो है। यहाँ भजन सङ्ग्रह 105मा आउनुहोस् है। जबसम्म भन्छ परमेश्वरको वचनले खारेन है, तर पनि है परमेश्वरको यहाँ 17-18 पढिदिनुहोस् ल, छिटो छिटो, समय त हुन लाग्यो।
उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनुभयो, अर्थात् युसुफलाई, जो कमाराको रूपमा बेचिएका थिए।
हजुर हजुर हजुर, अर्थात् येशूलाई बेचिएका थिए,
तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए, उनको प्राण फलामको बन्धनभित्र पार्यो।
बाँधेर पुऱ्याए, फलामको बन्धनभित्र पारियो। अनि उनलाई जबसम्म
जबसम्म उहाँको वचन पुरा भएन, तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो।
पुरा भएन तबसम्म यहाँ खारे। हेर्नुहोस् त, यो यातना भएर जानु परेको छ। यो 13 वर्षपछि यो सपना देख्छ, यो कुराहरू हामीलाई थाहा छ है। जुन बन्दी अवस्थामा दुईजना फिरोनका, एउटा पियाउनेवाला, एउटा किचनमा काम गर्ने है भान्से, त्यो सपना देख्छ। त्यो सपनाको विषयमा भन्छ। पछि गएर फिरोनले सपना देख्छ, जुन सपना खोलेपछि उसलाई परमेश्वरको व्यक्ति भनेर एउटा पहिचान पनि पाउँछ। मिश्रमा गएर एक्लो अवस्थामा भएर पनि आफूलाई पवित्रतामा राख्दा, परमेश्वरको डरमा राख्दाखेरि परमेश्वर साथमा हुनुहुने रहेछ अनि परमेश्वरको महिमा पनि त्यहाँ हुँदो रहेछ। जब परमेश्वरको महिमा हाम्रो जीवनबाट प्रकट हुन्छ भने परमेश्वरले दिनुपर्ने आदर पनि परमेश्वरले दिनुहुन्छ। भन्छ मिश्रको हरेक व्यक्तिले हात खुट्टा पनि हल्लाउन पाउँदैन तेरो अर्डर बिना भन्छ। म सिंहासनमा बसेर मात्रै मैले मुखले भनिदिन्छु समय नभएको कारणले है, म राजा भएको कारणले मात्रै म सिंहासनमा बस्छु भनेर आफ्नो अधिकारको औँठी, आफूले लगाउने औँठी जुन चाहिँ अधिकार भन्छ, सम्पूर्ण अधिकार युसुफलाई दिन्छ। अनि रथमा जाँदाखेरि सबैले घुँडा टेकेर दण्डवत गर्छ। यो परमेश्वरको, जब परमेश्वरको विचारलाई हामीले मनसालाई बुझ्छौँ भने हामी पृथ्वीमा पनि घाटामा हुँदैनौँ, नाफै नाफामा हुन्छ है। जब आफ्नो विचारलाई अलिकति स्याल जस्तो चतुर बन्न खोज्छौँ नि, हामी फेल खान्छौँ जीवनमा बहुत। हितोपदेशक 3:6 भनेको छ, जे पनि काम गर्दा उहाँलाई स्मरण गर्नु है पहिला भन्छ। अनि 5मा भन्छ त्यसैले 3:5 है, तिम्रो योजना चाहिँ परमेश्वरलाई राख्नु है भन्छ है। उहाँको धार्मिकता राज्यलाई उहाँको महिमाको खोजीमा हामीले जीवनयापन गऱ्यौँ भने वाकैमा हामीले गर्छ। अब एउटा यिनको हृदयमा आयो, यहाँपछि शासक बन्छ। शासक बनेपछि अनि त्यो सपनाको अर्थ बताएपछि 7 वर्ष जुन सहकाल हुन्छ, पुरा अन्नहरू सङ्कलन गर्छ, स्टोर गर्छ भण्डारमा सबै बताएपछि त्यसपछि अनिकाल आउनेवाला हुन्छ। अनिकाल आउँछ लगभग 13 वर्ष ऊ एकदमै पीडा यातना उतराव चढाउमा गएपछि 30 वर्षको अवधिमा फिरोनको एउटा शासक बन्छ, एकदम नेतृत्व गर्ने शक्तिशाली शासक बन्छ, फिरोनको दाहिने हात बन्छ ऊ है। बनेपछि हामीलाई थाहा छ ऊ 20 वर्षपछि दाईहरू आउँछ, कनानबाट पुरा त्यही गधा, त्यही पुरानो कपडा है, उनीहरूको अवस्था दयनीय है देख्छ है। यतिखेर युसुफको हातमा हात खुट्टा मिश्रको मान्छेको चल्दैन थियो भने त्यो परदेशी मान्छेलाई जे गरे पनि हुन्छ। तर युसुफले यहाँनिर आउनुहोस्, अब छोटो भयो, यहाँ भेट्छ, भेटेपछि हामी 42मा आउनुहोस् एकैचोटि। अब अधिकारी थाहा भनिकन एकैचोटि दाजुभाइहरू आउँछ, छला पढिदिनुहोस् ल, सर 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 पढेर जाउँ त, अब हुन लाग्यो टाइम।
अनि युसुफ चाहिँ त्यो देशका शासक थिए अनि त्यस देशका सबै मानिसहरूलाई अन्न बेच्ने उनी नै थिए।
हजुर हजुर हजुर
अनि युसुफका दाजुहरू आए र आफ्नो अनुहार भुइँमा टेकाएर उनलाई दण्डवत गरे।
आए, हजुर, दण्डवत गरेर यहाँ इन्क्वायरी गरेको छ, त कहाँबाट आएको, त जासुस होस् होइन, हामी जासुस होइन, हामी सिधा बाबाको छोराहरू 12 जना थियौँ है, एकजना त बाबासँग छ, एकजना त कहाँ गयो खै भनेर त्यहाँ अलिकति झुटहरू बोलेको छ है। दाजुहरूको अवस्थालाई त्यहाँ जाँचबुझ गर्छ है। वास्तवमा उनीहरूको आत्मिक अवस्थालाई है, दयनीय त्यो अवस्थालाई युसुफले देख्छ है। यहाँनिर आउनुहोस् त, 21बाट पढिदिनुहोस् ल। त्यो यहाँ जेलमा राखेको विभिन्न वृत्तान्तहरू तपाईँहरूलाई थाहा छ, नहेरौँ। 21बाट पढिदिनुहोस्।
अनि उनीहरूले एक अर्कालाई भने, हाम्रो भाइको विषयमा हामी साँच्चै दोषी छौँ, किनकि उसले हामीलाई टुटी टुटी बिन्ती गर्दा हामीले उसको प्राणको व्यथा देख्यौँ, तर हामीले सुनिदिएनौँ।
हजुर, दोषी छौँ गर्दा देख्यो, सुनिदिएन, यसै कारण
यसै कारण यो सङ्कष्ट हामीमाथि आएको छ।
सङ्कटमा हामीमाथि आएको छ। भनिदिनुहोस् 22 पनि।
तब रुबेनले यसो भन्दै उनीहरूलाई जवाफ दिए, यस ठिटाको विरोधमा पाप नगर भनी के मैले तिमीहरूलाई भनेन र?
हजुर, नगर भनिन र
तर तिमीहरूले मानेनौ।
मानेनौ, हेर।
यसकारण हेर, उसको रगतको लेखा पनि लिन्छ।
हजुर हजुर, 20 वर्ष गरेको अपराधको सम्झना यिनीहरूलाई गराउँदैछ। रोमीको किताब 3:25 छ, परमेश्वरको कृपाले क्षमातिर डोराउँछ। हेर्नुहोस् त, 20 वर्षको त्यो गरेको लुकाइएको, 13 वर्ष त त्यो ऊ भयो, 7 वर्ष त्यो सहकालमा अन्न भण्डार स्टोर गरेको गर्दाखेरि 20 वर्षको अवधिमा दाजुभाइहरूले सोचेको नि हुन्न कि मेरो भाइ यस्तो पुग्यो भनेर, यो लेभलमा छ भनेर दोभाषे भएर। यहाँ पढिदिनुहोस् त 23 पनि। हजुर
अनि युसुफले एक अनुवादकद्वारा उनीहरूसँग कुरा गरेका हुनाले उनले उनीहरूको कुरा बुझे भनी उनीहरूलाई थाहा भएन।
हजुर हजुर हजुर, थाहा भएन। अनि
तब उनी उनीहरूबाट हटे र रोए।
हटे रोए, यति नै हेर्नुहोस् त। यो क्षमाशील, यो परमेश्वरको हृदय भन्छ यसलाई। उनीहरूको अवस्था हेर्नु, उनीहरूले भन्छ, रुबेनले मैले भनेको होइन, आफ्नो भाइको रगत को जुन हामीले अपराध गरेका थियौँ त्यही दण्ड हामीले भोग्दैछौँ अहिले है। एक किसिमको उनीहरूको पछुतो लागिराखेको छ, पश्चातापतिर भर्काइराखेको छ परमेश्वरको कृपाले। तुरुन्तै उसले एक्सन लिएन युसुफले है, पक्ड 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 यिनीहरूले मलाई बेचेको तल्लै भनेर डाङ डुङ हानेर मारेन, बन्दी बनाएन, चमडा काटेन उसलाई, उनलाई छाम्दैछ। परमेश्वरको कृपाले क्षमातिर डोराउँछ, हेर्नुहोस्, पश्चातापतिर हामीलाई डोराउँछ है। अनि यसरी युसुफ यहाँ एकचोटि रोएको छ। अब समय भयो, धेरै कुराहरू थियो, यसको मुख हेर्न घन्टौँ लाग्छ, भूमिका मात्रै आज बाँधेको। अनि 43:30 पनि आउनुहोस्, अब म समय सिद्धाइदिन्छु अब टाइम ल। रोएको कुराहरू मात्रै, युसुफ 7चोटि रोएको छ यहाँ। ल 43:30लाई पढिदिनुहोस्।
अनि युसुफ हतारिए, किनकि उनको मन आफ्नो भाइप्रतिको मायाले भरिएर आयो।
हतारिए, हजुर आयो,
अनि उनले रुनलाई ठाउँ खोजे।
हजुर
अनि उनी भित्र कोठामा पसे र त्यहाँ रोए।
रोए है। 45:2 अनि 14, 45:2 अनि 14
अनि उनी डाँडा डाको छोडेर रोए।
रोए। अनि एकै 14 बहिनी एकैचोटि समय,
अनि उनी आफ्नो भाइ बिन्यामिनको गलामा टाँसेर रोए।
हजुर। अनि एकैचोटि 46:29,
तब युसुफले आफ्नो रथ तयार पारे र आफ्नो बाबु इजरायलको गोसेनमा भेट्न गए र उनी कहाँ देखा परे।
46:29, हजुर हजुर हजुर
अनि तिनी उनको गलामा टाँसेर र धेरै बेरसम्म उनको गलामा रोइरहे।
हजुर। अनि 50:1,
अनि युसुफ आफ्नो बाबुको अनुहारमा घोप्टो परेर उनको गलामा रोए र उनलाई चुम्बन गरे।
हजुर हजुर रोए है। हेर्नुहोस् त, 6चोटिसम्म रोयो क्या। अब सातौँचोटि रुँदाखेरि आफ्नो दाजुहरूले सोध्छ, बाबाको कारणले हामीलाई क्षमा दियो, तर अब चाहिँ बाबा पनि अब उठ्नुभयो, हुनुहुन्न, अब हामीलाई बिजोग, अब बदला चाहिँ लिने भयो युसुफले भने एक किसिमको यिनीहरूको विवेकले दोषाइराखेको छ आफूले गरेको भुलहरू उहरूलाई है। यिनीहरूले जब ती कुराहरू प्रकट गर्छ युसुफ रुन्छ फेरि है। यहाँ पढिदिनुहोस् ल, अब सिधाइ है, 17बाट पढ्दै जानुहोस् त, ती 50:17बाट।
तिनीहरूले युसुफलाई यसो भन्नु, हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका दाजुहरूको अपराध र तिनीहरूको पाप क्षमा गर्नुहोस्, किनकि तिनीहरूले तपाईँलाई खराबी गरे।
हजुर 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 अब
अनि अब हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका पिताका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्।
बिन्ती गर्दैछ, हजुर
जब उनीहरूले तिनलाई यो कुरा भने, तब युसुफ रोए।
हजुर रोए। अनि पढ्दै जानु,
अनि तिनका दाजुभाइहरू चाहिँ आए, तिनको सामु भुइँमा लम्पसार परे र भने, हेर्नुहोस्, हामी तपाईँका दासहरू हौँ।
हजुर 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 हजुर
अनि युसुफले उनीहरूलाई भने, नडराऊ, किनभने के म परमेश्वरको साथमा छु र?
हजुर नडराऊ, हजुर
तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो, आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई।
हजुर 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 नडराऊ,
यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु।
हजुर हजुर
अनि तिनले उनीहरूलाई सान्त्वना दिए र उनीहरूसित हृदय छुने कुरा गरे।
हजुर हजुर। हेर्नुहोस् त, यो हो ईश्वर, सान्त्वना दियो भन्छ त उल्टो है, हृदय छुने कुराहरू दिनुभयो है। यो चाहिँ मसीह येशूमा क्षमा पाएको परमेश्वरको प्रेम हो है। अनि सातचोटि युसुफ रुन कारण छ, यिनले बदलाको है भावना यिनले राखेन। धेरै कुराहरू छ हामीले हेर्न सकेनौँ, तर आउनुहोस् यूहन्नाको किताब है 4 अध्याय 4को हामी 8 अनि 9लाई पढेर हामी होइन 7 र 8लाई मात्र पढेर राखिदिन्छौँ ल।
सामरियाकी
होइन यो पत्री यूहन्ना, 1 यूहन्ना 4:7 अनि 8। ल, जसले पाउँछ झट्टै पढिदिनुहोस् त।
प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो।
प्रियहरू हो, प्रेम गरौँ, परमेश्वरबाटको हो,
अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ।
परमेश्वरबाट जन्मिएको चिन्छ,
जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
गर्दैन, चिन्दैन। हजुर, यो कुराहरू बुझ्यौँ हामीले। मैले 45मा सिद्धाउनु भनेको अलिकति 10 मिनट जति ओभर भएछ, क्षमा गर्नुहोस् होइन। तपाईँ अनि हामी क्षमाशील व्यक्ति बनौँ है, एकअर्कालाई प्रेम गर्ने व्यक्ति बनौँ है। यसैमा नि परमेश्वर खुसी हुनुहुन्छ र परमेश्वरको महिमा हाम्रो जीवनबाट भयो भने हामीले पाउनुपर्ने आदर परमेश्वरले दिनुहुन्छ। हुन्छ, सबैले प्रभुले आशिष दियोस्।